समय व्यवस्थापनका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यतिखेर भर्खरै जिल्लाबाट आइपुगेको हुनाले विशेष गरी जिल्लाका एक दुईवटा मानवीय संवेदनशीलता जस्ता विषयवस्तुहरूका केही कामहरू अहिले पनि रोकिरहेको एउटा स्थिति रहेछ। त्यो विषय उठानको लागि म अनुमति चाहन्छु। विशेष गरी सामाजिक विकास मन्त्रालयसँग जोडिएको म दुईटा विषय छ यहाँ। यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा विस्तार तथा शुद्धिकरण गर्नका लागि मुगु, दैलेख र सल्यान तीन जिल्लालाई एकीकृत रूपमा त्यसको ठेक्का, त्यसको डिपिआर लगायतको एउटा चाहिँ भवन निर्माणको कार्यमा सामाजिक विकास मन्त्रालयले जसरी एउटा चाहिँ निर्देशन गरेको रहेछ, यो रनिङ वर्षमा मुगु जिल्लाको आयुर्वेद कार्यालयको भवन निर्माणका लागि 2 करोड विनियोजन भएको, आज तेर्सो चौमासीको सुरुवातको समयसम्म त्यो भवन निर्माणको काम न डिपिआरको त्यसको अल्पत्र डिपिआरको ठेगान भएको छ, न भवन निर्माणको कुनै एउटा चाहिँ टुङ्गो लागेको स्थिति छ। यो सालबसाली बजेट भएका कारणले जति सक्दो यो छिटो छरितो वास्तवमा जुन मात्रामा अगाडि काम बढिनुपर्ने हो, सम्बन्धित जिल्ला स्तरको आयुर्वेद कार्यालयले 82 साउन 4 गते भवन निर्माण सम्बन्धमा भनेर एउटा चिठी पठाएको छ। त्यस्तै गरी 82 6 26 गते बहुवर्षीय योजनाको रूपमा स्वीकृति गरिदिने भनेर अर्को चिठी पठाएको छ। त्यस्तै गरी 82 11 25 गते भर्खरै 2 हप्ता अगाडि पनि एउटा चिठी पठाएको छ, जसमा पनि भवन निर्माण प्रक्रिया तथा चाहिँ बहुवर्षीय के हो यसको विषयमा जति सक्दो छिटो जिल्लालाई एउटा पत्र आदेश प्राप्त गरिपाउँ भनेर जुन परिपत्र भएको रहेछ, यो आजका दिनसम्म यसको विषयमा न डिपिआरको कुरो न भवन निर्माणको कुरामा मन्त्रालयले कुनै एउटा चाहिँ ठोस एउटा डिसिजन नगरेको, निर्णय नगरेको भन्ने आएको छ। यस विषयमा म सम्बन्धित विभागीय मन्त्रीज्यूलाई ध्यान आकर्षित गराउन चाहन्छु। यसलाई जति सक्दो छिटो काम अगाडि कसरी बढाउन सकिन्छ अथवा बहुवर्षीय प्रक्रियाबाट कसरी राख्न सकिन्छ यो ध्यान केन्द्रित गराएँ। त्यस्तै गरी मुगु जिल्लामा अहिले पनि पालिका स्तरमा गाडी नपुगेको भूगोल छ। कतिपय एउटा भव्यतव्य दैवीय रूपमा विविध एउटा चाहिँ मानवीय क्षति हुन्छ, दुर्घटना हुन्छ, तर चाहिँ हाम्रो एउटा चाहिँ मूल्य मान्यतामा कुनै दुर्घटना भयो भने पोस्टमार्टम गर्ने एउटा चाहिँ अभ्यास छ। घटनास्थलमा गएर डाक्टरहरू चाहिँ पोस्टमार्टम गर्न नगइदिने र त्यो चाहिँ कतिपय त्यो लासलाई वास्तवमा जिल्ला सदरमुकाम ल्याएर चाहिँ पोस्टमार्टम गरेर हाम्रो धार्मिक संस्कार अनुसार गाउँमै गएर चाहिँ वास्तवमा चाहिँ जलाउने एउटा चाहिँ परम्परा छ। यो बिचको एउटा चाहिँ परिदृश्यलाई, यो बिचको एउटा चाहिँ कहाली लाग्दो अवस्थालाई बुझेर विशेष गरी मुगुम कारमारङ गाउँपालिकालाई एउटा शववाहन र जिल्ला हस्पिटल ठिनीलाई एउटा चाहिँ शववाहनको बजेट 20-20 लाख रुपियाँ भनेर छुट्याइएको थियो। तर आज त्यो दुईटा कार्यालयमा गएको शववाहनको बजेट अहिलेसम्म पनि त्यसको कुनै एउटा चाहिँ कार्यान्वयनको प्रक्रिया अगाडि नबढाइरहेको एउटा स्थिति रहेछ। त्यसैले म सामाजिक विकास मन्त्रीज्यूलाई यसको विषयमा पनि एकीकृत रूपमा एउटा भए पनि बरु शववाहनको एउटा चाहिँ खरिद प्रक्रिया अथवा यसको एउटा चाहिँ काम अगाडि बढाइदिनका लागि फेरि यो के भएको मन्त्रालयले यसको प्रोसेस अगाडि बढाइरहेको छ कि अथवा चाहिँ कार्यालयले बढाइरहँदा मन्त्रालयसम्म एउटा चाहिँ गइरहेको स्थिति भन्छ, मन्त्रालयले यसको चाहिँ जवाब दिनुपर्ने हुन्छ। यो पनि एउटा चाहिँ ध्यान केन्द्रित गराएँ। अर्को विशेष गरी कृषक अनुदानमा लागत सहभागिताको कुराले सायद मुगु कृषि विकास कार्यालय जस्तै दसैँ जिल्लाका कृषि कार्यालयको हालत पनि यही होला जस्तो लाग्छ। यो वर्ष कृषि विकास कार्यालयको पुँजीगत प्रगति निकै कम हुने एउटा चाहिँ सम्भावना छ। त्यसैले सम्बन्धित विभागीय मन्त्रीज्यू लगायतको मन्त्रालयले यसको एउटा चाहिँ कार्यविधि जति सक्दो छिटो संशोधन गरेर त्यो चाहिँ सहभागिता, लागत सहभागिताको विषयको एउटा चाहिँ बाटो खुलाउनु पर्नेछ। यस विषयमा योभन्दा अगाडि यो गरिमामय सदनमा पटक पटक उठिसकेको विषय पनि हो र अहिले जतिचोटि कुरा उठे पनि खास चाहिँ मन्त्रालयले यो विषयमा एउटा चाहिँ निकास नदिरहेको स्थिति भएको हुनाले यो लागत सहभागिताको कुरामा चाहिँ एउटा चाहिँ विकल्प दिनका लागि म ध्यान केन्द्रित गराउन चाहन्छु। अर्को अलिकति समसामयिक एउटा चाहिँ परिवेश, राजनीति, परिणाम, अवस्था जसरी एउटा चाहिँ सिर्जना भएको छ, यो हामी सबैले वास्तवमा चाहिँ एउटा जनमतलाई कदर गर्ने, सम्मानजनक, सबैले वास्तवमा चाहिँ स्वीकारेर अगाडि बढ्ने कुराको निर्विकल्प, अरू त विकल्प छैन। तर हाम्रोतिर यो धामी झाँक्रीहरू नाचिरहेको बेलामा मूल धामी एक हुन्छ, त्यसपछि अरू सहायक धामीहरू पनि हुन्छन्। त्यो मूल धामी अलि ढिलै पत्तिने रहेछ, सहायक अलिकति छिटो नाच्ने हुँदो रहेछ। छिटो नाचेपछि उसले भएका त्यहाँ चाहिँ घन्टाहरू घुघराहरू पहिले चाहिँ ऊ लिइहाल्ने रहेछ कि। यस्तो अवस्थामा घाँटसमाई खोलेले लियो चिन्डो बजा देउती भने जस्तै अहिले एक खालको एउटा चाहिँ परिणाम जसरी आएको छ, यो विशेष गरी ठुला दल, हामी ठुला पार्टी, ठुला पार्टी ठुला दलका नेताहरूलाई वास्तवमा अलिकति सचेतीकरण रूपले फेरि एकपटक अलि चिसा कान गरेर कसरी अलिकति सम्बन्धलाई घनीभूत गर्ने, कसरी एउटा चाहिँ सौहार्दता, कसरी वास्तवमा एउटा चाहिँ सहभागिताका साथ हामी वास्तवमा चाहिँ संविधानतः सङ्घीय संरचनागत हिसाबले, एउटा सरकारको संयन्त्रका हिसाबले, एउटा सभाभित्र बसेको सबै एउटा चाहिँ विधायकीका हिसाबले अलि सम्बन्धलाई व्यवस्थित गरेर अगाडि जानुपर्ने म यो बिचमा यति कुरा राखेँ। र सँगसँगै चार चारवटा हाम्रो मुख्यमन्त्रीज्यू पहिलो एउटा संरचनादेखि 74-75देखि अहिलेसम्म जति पनि हाम्रो चाहिँ सरकारमा जाने मन्त्रीज्यूहरू सबै एउटा मन्त्रालयबाट के कर्णाली प्रदेशका लागि सकारात्मक कुराहरू कमजोरै मात्रामा भएको हो त? यस विषयमा हामी अलिकति फेरि पनि एकचोटि संवेदनशील हुन जरुर छ। चार पटकसम्म माननीय मुख्यमन्त्री महेन्द्र शाहीको पालादेखि अहिलेसम्म प्रदेश स्तरमा प्रदेश सरकारले प्रदेश सभाबाट भएका वास्तवमा चाहिँ राम्रा पक्षका विषयमा, सबल पक्षका विषयमा, सकारात्मक स्थिति र सकारात्मक एउटा चाहिँ कामका विषयमा, इभन विकासको कुरा होस् अथवा जनजीविकाको सवालमा होस् अथवा सिङ्गो प्रदेशको सर्वाङ्गीण विकासका सवालमा होस्, भएका केही राम्रा पक्षका विषयमा हामीले पनि कहिलेकाहीँ यो सदनमा विषय उठान गर्ने त्यो ढङ्गको सन्देश तल पनि वास्तवमा चाहिँ दिनुपर्ने जस्तो मैले फेरि पनि अनुभूति गरेँ र योभन्दा अगाडि पनि यो सदनमा मैले धेरै पटक दोहोऱ्याएको विषय पनि हो। त्यसैका आधारमा आज प्रदेश सरकार, स्थानीय सरकारले सानो सानो आकारको बजेट ल्याउने, सङ्घीय सरकारमा विशेष गरी कर्णाली प्रदेशको पहुँच नपुग्ने, अझ विशेष मन्त्रालयको वास्तवमा चाहिँ ध्यान केन्द्रित नहुने सङ्घबाट भनेपछि कर्णाली प्रदेशले वास्तवमा चाहिँ सबै 79वटा पालिका, 10वटा जिल्लाको जनतासँग जोडिएको र विकाससँग जोडिएका जे ढङ्गको एउटा चाहिँ सकारात्मक काम गरिरहेको छ, वास्तवमा चाहिँ यो एक खालको उल्लेखनीय छ। तर यति मात्रै कुरो के हो भने प्रदेश सरकारले गरेको, प्रदेश सरकारबाट विनियोजन भएको, प्रदेशका विधायकी अथवा माननीयहरूले यो खालको भूमिका निर्वाह गरेको भन्ने कुरा र जनताका बिचमा गएको एउटा चाहिँ विकासको कुरा र देखिएको परिणामको बिचको सम्बन्ध ग्याप भएको छ। यो ग्याप भएको सम्बन्धलाई सुधार्ने मेकानिजम विधि के हुन सक्छ? यो गरिमामय सदनले यदि योभन्दा अगाडि जुन ढङ्गले हामीले चाहिँ जति एउटा चाहिँ काम गऱ्यौँ, अझै सुझबुझपूर्ण योभन्दा पछिल्लो एउटा चाहिँ वर्षहरूमा हामीले नीतिगत रूपमा पनि वास्तवमा चाहिँ छलफल बहस गरेर अगाडि बढ्नुपर्छ भन्ने म यो चाहिँ गरिमामय सदनमा ध्यान केन्द्रित गराउन चाहन्छु। त्यसैले यो जुन ढङ्गको एउटा चाहिँ उभार आयो, जुन ढङ्गको एउटा चाहिँ सुनामीको एउटा चाहिँ परिणाम आएको छ, वास्तवमा हामीले इतिहास हेर्दै गर्दा अलि केही वर्ष अगाडि भारतीय काङ्ग्रेस आएको एउटा चाहिँ लहर, प्रभुत्व, जनमत जुन थियो र अहिले भारतीय जनता पार्टी मोदी सरकारको जुन जसरी एउटा चाहिँ फेरबदल भयो, त्यो पनि हामीले चाहिँ वास्तवमा चाहिँ परिदृश्य बुझेका छौँ। जति ठुलो वास्तवमा चाहिँ परिणाम, जति ठुलो एउटा चाहिँ जनलहर आए पनि वास्तवमा त्यसको संरचनागत हिसाबले त्यसको आयु कति लामो छोटो हुन्छ भन्ने कुराले अर्थ बढिराख्दो रहेछ। हामीले 2064मा मात्रै नेकपा माओवादीको वास्तवमा चाहिँ दुई तिहाईको वास्तवमा जुन खालको एउटा चाहिँ परिणाम र लहर पनि हामीले बुझ्यौँ। यो त निश्चित एउटा चाहिँ उद्देश्यका लागि, निश्चित एउटा चाहिँ सङ्घर्षका माध्यमद्वारा जे ढङ्गको एउटा चाहिँ उपलब्धि भएको थियो, त्यो समय वास्तवमा चाहिँ आफैमा पनि धेरै एउटा चाहिँ सकारात्मक कुरा त थियो, तर पनि त्यो परिणामलाई वास्तवमा हामीले चाहिँ संसदीय अभ्यासको एउटा चाहिँ परिदृश्यमा जुन ढङ्गको टिकाउन अथवा चाहिँ जगाउन जुन एउटा चाहिँ परिवेश, त्यस्तै पटक पटक नेपाली काङ्ग्रेसले, पटक पटक नेकपा एमाले वास्तवमा जे ढङ्गको एउटा चाहिँ मत नल्याएको एउटा चाहिँ स्थिति होइन। तर पनि नेपालको परिवेश, नेपालको भूराजनीति, नेपालको जनताको जनजीवनको एउटा चाहिँ स्तर र नेपालको वास्तवमा सर्वाङ्गीण विकासका सन्दर्भमा अझै पनि वास्तवमा चाहिँ जे ढङ्गको परिणाम आएको छ, यसमा धेरै एउटा चाहिँ आत्मीय र धेरै एउटा चाहिँ छटपटी भन्दा पनि हामी फेरि एकपटक कर्णालीको भूगोलको एउटा चाहिँ जनप्रतिनिधिका हिसाबले सिङ्गो ठुला दल र ठुला दलको नेताहरूको बिचको एक खालको चाहिँ दृष्टिकोणमा, एक खालको सद्भावमा, एक खालको सम्बन्धमा, सहकार्यमा वास्तवमा चाहिँ अझै पनि कर्णाली क्षेत्रमा चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने एउटा चाहिँ विश्वासका साथ त्यसै आधारमा हामी सबै अगाडि बढ्नुपर्छ भन्ने म यो सम्मानित गरिमामय सदनमा ध्यान केन्द्रित गराउँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
सकौँ मान्य सदस्य।
धन्यवाद।